गए रातिदेखि नै देशका अधिकांश जिल्लाहरूमा अविरल वर्षा भइरहेको छ, जसका कारण बाढी र पहिरोको जोखिम पनि बढेको छ। थुप्रै सडक तथा राजमार्गहरू पहिरोका कारण अवरुद्ध भएका छन्। त्यस्तै लेदो र पहिरोका कारण वी.पी. राजमार्गमा पनि अवरुद्ध हुन पुग्यो। तर दिनभरि भने बाटो बन्द हुन पाएन। मंगलटार स्थित रहेका नेपाल प्रहरीको टोली बाटो खुलाउन हरदम लागिरह्यो। रोशी गाउँपालिका, नमोबुद्ध नगरपालिका तथा स्थानीयवासीहरूको समेत सहयोगमा बाटोमा आएका पहिरो र लेदोहरू पन्छाउने काम भइरहेको छ। बाटोमा आएको लेदोमा फसेका गाडीहरूको उद्धार गर्ने काम पनि जारी नै छ। नमोबुद्ध नगरपालिका, रोशी गाउँपालिका र नेपाल प्रहरीको पहलमा बाटोमा आएका पहिरो हटाउन र राजमार्ग सुचारू गर्ने काम भइरहेको छ। प्रतिकूल परिस्थितिमा मंगलटार प्रहरी चौकीले गरेको अनवरत सेवाको जनस्तरबाट निकै प्रशंसा गरिएको छ।